Welcome back to SK Technical Classes तपाईँहरूलाई स्वागत छ। आज फेरि पनि हामीले चाहिँ सिभिल सब इन्जिनियर फिफ्थ लेभलको लागि मोडल सेट लिएर आइसकेका छौँ, जुन चाहिँ हाम्रो चाहिँ कोशी प्रदेश विशेष रहेको छ। हामीले चाहिँ अन्य थुप्रै मोडल क्वेसनहरू, मोडल सेटहरू चाहिँ है हामीले चाहिँ अपलोड गरिसकेका छौँ सिभिल सब इन्जिनियरका लागि कोशी प्रदेश विशेष भने एसिस्टेन्ट सब इन्जिनियरका लागि पनि बेला बेलामा भइराखेका हुन्छ। कोशी प्रदेश अथवा अन्य प्रदेशहरू विशेष र सङ्घहरूका विशेष अथवा अन्य मोडल क्वेसनहरू पनि हामी अपलोड गरिराखेका हुन्छौँ। तपाईँले हेर्नु भएको छैन भने च्यानल भिजिट गर्नुहोला कृपया। र यसलाई चाहिँ हामी क्वेसन नम्बर 1बाट स्टार्ट गर्छौँ र यो सेट चाहिँ हामी हरिप्रसाद सरले, हरि सरले चाहिँ तयार पार्नु भएको हो, हरि महातारा सरले। क्वेसन नम्बर 1मा हाम्रो के रहेको छ भने the rise है, क्वेसन नम्बर 1मा छ the rise and fall method of levelling provides a complete check on भनेको छ है त। राइज र फाल मेथड हामी सबलाई थाहा छ। यो लेभलिङ भन्नेमा चाहिँ कतिवटा मेथडहरू रहेका छ। लेभलिङमा दुईवटा मेथड छ, एउटा त राइज र फाल मेथड भएको, अर्को चाहिँ हाइट अफ कोलिमेसन मेथड अथवा एचआई मेथड हामी बुझ्छौँ। यो दुईवटा मेथडबाट चाहिँ मेथडमध्ये चाहिँ राइज र फाल मेथडले के गर्छ भनेको छ भनेपछि उस राइज र फाल मेथड चाहिँ क्यालकुलेसन गरिसकेपछि त डाटा लिएर विभिन्न क्यालकुलेसन अथवा आरएलहरू फाइन्ड गरिसकेपछि हामी चेक गर्छौँ। क्यालकुलेसन सकेपछि अब चेक जुन गर्छौँ त्यो के केमा चेक गर्छौँ त कुन कुन रिडिङमा चेक गर्छौँ त फोर साइडमा गर्छौँ भनेको छ एमा चाहिँ त, बीमा चाहिँ इन्टरमिडिएट साइड भनेको छ, सीमा चाहिँ ब्याक साइड र डीमा चाहिँ तिनटै भनेको छ, अल अफ the above भनेको छ। अब हामी चाहिँ राइज र फाल मेथडमा चाहिँ तिनटैमा है त फोर साइड एफएस है, IS र बिएस है, तिनटैमा चाहिँ हामी चेक गर्छौँ। सो जसले गर्दा यसको करेक्ट अप्सन भनेको डी भइहाल्यो, अल अफ the above भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 2मा आउनुहोस् र क्वेसन नम्बर 2मा के भनेको छ भने the limit of area in kilometre square for which the curvature of earth is neglected भनेको छ है त। के भनेको छ भने the limit of area in kilometre square, एरियाको लिमिट रे, एरिया भन्नाले क्षेत्रफलको लिमिट रे है, क्षेत्रफलको लिमिट है, त्योभन्दा अघि त अधिकतम चाहिँ होइन, लिमिट आइसकेको छ लिमिट पोइन्ट, जसमा के गर्छ त कर्वेचर अफ अर्थलाई चाहिँ के गर्छ त नेग्लेक्ट गर्छ है त। नेग्लेक्ट भन्नाले अर्थलाई इग्नोर गर्छ, कर्वेचरलाई के गर्छ त इग्नोर गर्छ अथवा त्यसलाई मानिँदैन, त्यसलाई चाहिँ कन्सिडर गरिँदैन भनेको छ। त कति मिटर स्क्वायर भन्दा होइन, कति किलोमिटर स्क्वायर भन्दा बढीको एरियामा चाहिँ हामी चाहिँ कर्वेचर अफ अर्थलाई के गर्छौँ त कन्सिडर गर्छौँ र त्योभन्दा कममा चाहिँ हामी कन्सिडर गरिँदैनौँ भनेपछि हामी चाहिँ 260 किलोमिटर स्क्वायरभन्दा कम हुन्छ भने त्यति बेला चाहिँ हामी प्लेन सर्वे गर्छौँ र जसमा चाहिँ होइन हामी चाहिँ प्लेन सर्वे गर्छौँ र यसमा चाहिँ हामी के गर्छौँ त कर्वेचर अफ अर्थलाई इग्नोर गर्छौँ र कर्वेचर अफ अर्थलाई के गर्छौँ त कन्सिडर गरिँदैनौँ है। सो यसको करेक्ट अप्सन भनेको एमा चाहिँ 300 छ, बीमा चाहिँ 195 छ, सीमा 100 र डीमा चाहिँ 260 रहेको छ। सो यसको करेक्ट अप्सन कुन हुन्छ त डी हुन्छ, 260 किलोमिटर स्क्वायर। कुनै कुनै बुकमा चाहिँ तपाईँहरू 195 पनि हेर्न सक्नुहुन्छ भने कुनै कुनै बुकमा चाहिँ 250 किलोमिटर स्क्वायर पनि हेर्न सक्नुहुन्छ। अब यो चाहिँ कन्ट्राभर्सियल टाइपकै हो, यो एक किसिमको होइन, तर हामी चाहिँ 260मा चाहिँ पपुलर के अरे 260लाई चाहिँ बेस्ट मान्छ। अर्को क्वेसन नम्बर 3 चाहिँ यहाँ तपाईँहरू स्क्रिनमा छ र क्वेसन नम्बर 3 है के भनेको छ भने subtend bars method is used for, question number 3मा भनेको छ सबटेन्स बार मेथड चाहिँ के का लागि युज गरिन्छ भनेको छ। अब सबटेन्स बार भनेको एक किसिमको होइन रड जस्तै हुन्छ होइन, बार जस्तै हुन्छ, एक किसिमको छड जस्तै हुन्छ, जुन चाहिँ हामी के को लागि मेजर गर्छौँ त हरिजेन्टल डिस्टेन्सहरूका लागि मेजर गर्छौँ। कस्तोमा छ त पहाडहरूमा चाहिँ त पढाइ। अब कस्तो हुन्छ भनेपछि अलिकति म यहाँ देखाइदिउँ, जस्तो कि यस्तो हाम्रो चाहिँ पहाडहरू छन् होइन, पहाडहरू छन्। यस्ता पहाडमा त अब चाहिँ हामी चेन अथवा टेप लिएर त मेजर गर्न सक्दैनौँ होइन। चेन र टेप लिएर कसरी मेजर गर्न सक्दैनौँ भने यसको हरिजेन्टल डिस्टेन्स हामीले चाहेको छ भनेपछि यहाँ चेन लिएर मेजर गर्दा कस्तो हुन्छ त स्यागिन हुनसक्छ अथवा हगिन हुनसक्छ। सो त्यसले गर्दा के हुन्छ भने हाम्रो चाहिँ एक किसिमको चाहिँ के हुन्छ त सबटेन्स बार हुन्छ, जुन यहाँबाट यहाँसम्म के गर्छ त हरिजेन्टल डिस्टेन्स मेजर गर्छ, एकदम मजाले अन्डुलेटिङ ग्राउन्डमा यसरी गर्छ है त, अलिकति है यहाँ चाहिँ एकदम मजाले हरिजेन्टल डिस्टेन्सहरू चाहिँ मेजर गरिदिन्छ है त, यसरी एकदम सिधा सिधा है त। सो त्यसलाई चाहिँ के भन्छ त त्यसलाई चाहिँ नै सबटेन्स बार भन्छ है त। अब यसलाई नै चाहिँ के भन्छ त सबटेन्स बार भन्छ है त, सबटेन्स बार मेथड हुन्छ, बार हुन्छ। यो कहाँ युज गरिन्छ भन्दा चाहिँ हामी चाहिँ अब अप्सन हेर्छौँ। अप्सनमा चाहिँ हेर्दा चाहिँ subtend bars method is used for measuring, option एमा राखिएको छ measuring horizontal distances in plain area है त। प्लेन एरियामा चाहिँ हामी चाहिँ सबटेन्ड बार्सको युज गरिँदैनौँ, किन? किनकि प्लेन एरियामा चाहिँ त ह्यागिन र स्यागिन त कम हुन्छ नि त होइन। सो त्यति बेला चाहिँ चेन र टेपबाट नै करेक्ट मेजरमेन्ट आइहाल्छ। सो त्यति बेला हामी के गर्छौँ त सबटेन्स बारको युज गर्दैनौँ।
अर्को बीमा चाहिँ लेभलिङबाट चाहिँ हामी है त एचआई फाइन्ड गर्छौँ अथवा एचआई भन्दैछौँ है त, आरएल फाइन्ड गर्छौँ। आरएल हामी चाहिँ लेभलिङबाट फाइन्ड गर्छौँ त यसमा चाहिँ हरिजेन्टल डिस्टेन्सको कुरै भएन। अर्को छ एङ्गल चाहिँ त हामी एङ्गल मेजरै गर्दैनौँ सफ्टेन्ड स्पायरबाट। अर्को छ measurement of horizontal distances in undulated area है त, अन्डुलेटेड एरियाहरूमा है जहाँ चाहिँ अब उभर खाबर भएका ठाउँमा हामी चाहिँ के गर्छौँ त सफ्टेन बार्सको उपयोग गर्छौँ अथवा युज गर्छौँ। यसको करेक्ट अप्सन भनेको डी भइहाल्यो। अब क्वेसन नम्बर 5मा आउनुहोस् र क्वेसन नम्बर 5 हाम्रो चाहिँ स्क्रिनमा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ के भनेको छ क्वेसन नम्बर 5मा भने के हामी 4मा छौँ र क्वेसन नम्बर 4मा भनेको छ in the plane table surveying, plane table सर्भेइङमा inaccessible points can be located by which of the method भनेको छ। प्लेन टेबल सर्भेका चारवटा मेथडहरू रहेका छन् होइन, रेडिएसन, इन्टरसेक्सन, डिसेक्सन र ट्राभर्सिङ, जुन चारवटै यहाँ छ। र जसमा चाहिँ के भनेको छ भने इनएसेसिबल पोइन्टहरू, जुन पोइन्टहरू हाम्रो पहुँचभन्दा टाढा हुन्छन्, हामी त्यहाँ पुग्न सकिँदैनौँ है अथवा हामी चाहिँ हेर्न सकिँदैनौँ, इनएसेसिबल हुन्छ, पहुँचभन्दा टाढा हुन्छ भने त्यस्ता पोइन्टलाई चाहिँ हामी कुन विधिबाट चाहिँ के गर्छौँ त लोकेट गर्छौँ भनेको छ। एमा रिसेक्सन छ, बीमा ट्राभर्सिङ छ, सीमा चाहिँ रेडिएसन छ र डीमा चाहिँ इन्टरसेक्सन रहेको छ। हामी कसबाट गर्छौँ त इन्टरसेक्सनबाट गर्छौँ। सो यसको करेक्ट अप्सन भनेको डी भइहाल्छ। अब क्वेसन नम्बर 5मा आउनुहोस् र क्वेसन नम्बर 5 एकदमै पपुलर क्वेसन नै हो है त। के भनेको छ भने क्वेसन नम्बर 5मा चाहिँ लेटराइट है त, लेटराइट कोही पेनै आएन। ल के भनेको छ क्वेसन नम्बर 5मा भनेपछि है त, laterite is chemically classified as भनेको छ। अब तपाईँहरू रक भन्ने टपिक पढ्नुभयो भने अथवा स्टोन पढ्नुभयो भने हामी चाहिँ रकलाई चाहिँ तिन किसिममा चाहिँ क्लासिफाइड गरेको छ। एउटा चाहिँ केमिकल क्लासिफिकेसन, अर्को भनेको फिजिकल क्लासिफिकेसन र अर्को मोस्ट इम्पोर्टेन्ट भनेको के हो त जियोलोजिकल क्लासिफिकेसनमा के गरेको छ त रकलाई चाहिँ तिन किसिममा चाहिँ क्याटेगोराइज गरिएको छ है त। अर्को चाहिँ फिजिकल क्लासिफिकेसन अब गरिदिएको छ भने जसमध्ये चाहिँ केमिकल क्लासिफिकेसन है केमिकल क्लासिफिकेसनमा पनि तिनवटा रहेका छन्। केमिकल क्लासिफिकेसनमा पनि तिनवटा रहेका छ, जस्तो कि सिलिसियस रक, आर्जिलियस रक र क्याल्क्रियस रक। यो मेटामोर्फिक रक भनेको जियोलोजिकल क्लासिफिकेसन हो। सो यसको करेक्ट अप्सन, यसको अप्सन भनेको डी त हुने भएन, किनकि डी त हाम्रो चाहिँ क्वेसनले केमिकल क्लासिफिकेसन भनेको छ नि त। अब लेटराइट के हो त? लेटराइट है त, लेटराइट कोलाइन है त, लेटराइट कोलाइन है, यस्ता कुराहरू चाहिँ के हो भने लेटराइट कोलाइन स्लेट यस्ता कुराहरू चाहिँ कुन रकमा भित्र पर्दछ भनेपछि यो चाहिँ है आर्जिलियस रक अन्तर्गत पर्दछ। सो यसको करेक्ट अप्सन के हुन्छ त बी हुन्छ। जस्तै क्याल्क्रियसमा के पर्छ भनेपछि यसमा चाहिँ लाइमस्टोन पर्छ, मार्बल पर्छ, डोलोमाइटहरू पर्छन्, सिलिसियसमा चाहिँ विभिन्न पर्दछन्। सो यसको करेक्ट अप्सन भनेको बी नै हो भने क्वेसन नम्बर 6मा आउनुहोस्। क्वेसन नम्बर 6मा चाहिँ के भनेको छ भने तपाईँहरू स्क्रिनमा चाहिँ मजाले हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6मा चाहिँ के भनेको छ भने है, क्वेसन नम्बर 6मा हामीलाई भनेको छ असाफाल्ट है त, असाफाल्टको कुरा गरेको छ। Asphalt varnish is made by dissolving भनेको छ त। Asphalt varnish is made by dissolving के छ नि त। क्वेसन नम्बर 6मा के भनेको छ भनेपछि asphalt varnish is made by dissolving. Asphalt varnish चाहिँ कसरी बनाइन्छ, के कुरा चाहिँ डिजल्भ गरेर बनाइन्छ भनेको छ। Hard asphalt in linseed oil and thinner है त। हार्ड असाफाल्टलाई के गर्छ त लिनसिड ओइलमा चाहिँ है, लिनसिड ओइल र थिनरमा चाहिँ के गर्छ त डिजल्भ गरेर बनाइन्छ असाफाल्ट भार्निस भनेको छ। बीमा चाहिँ पेन्टमा डिजल्भ गरेर बनाइन्छ कि, सीमा चाहिँ व्याक्स मेटालिक सोपमा, अर्को डी भनेको अल अफ the above सबैमा गरिन्छ कि। अब यो हार्ड असफाल्ट के अरे asphalt varnish is made by dissolving केमा छ hard asphalt in linseed oil and थिनरमा चाहिँ गरिन्छ। सो यसको करेक्ट अप्सन भनेको ए नै हो। 6को कुन हो त ए हो है त साथीहरू। 6को करेक्ट अप्सन भनेको के हो त ए हो। क्वेसन नम्बर 7मा आउनुहोस्। यो चाहिँ 5को कुन थियो भनेपछि आर्जिलियस थियो। त्यस्तै क्वेसन नम्बर नेक्स्टमा आउनुहोस् अथवा नेक्स्ट भनेको हाम्रो 7 रहेको छ र 7 नम्बरको क्वेसनमा के भनेको छ भनेपछि है त 7 नम्बरको क्वेसनमा है त के भनेको छ भने emulsifier is used in a coating material as भनेको छ। इमल्सिफायर चाहिँ कोटिङ मेटेरियलमा चाहिँ के का लागि युज गरिन्छ भनेको छ भनेपछि इमल्सिफायरलाई चाहिँ कोटिङ मेटेरियलका रूपमा युज गरिन्छ, तर के का लागि भनेपछि एन एक्जुलरी मेटेरियल, एक्जुलरी मेटेरियलका रूपमा युज गरिन्छ कि, अर्को भनेको छ एन कभरिङ मेटेरियल, कभरिङ मेटेरियलका रूपमा युज गरिन्छ कि, अर्को भार्निसका रूपमा गरिन्छ कि none of the given choices है त, तलका कुनै चोइसबाट चाहिँ गरिँदैनन् भनेको छ। इमल्सिफायर चाहिँ कोटिङ मेटेरियलमा हुन्छ तर चाहिँ के को एक्जुलरी मेटेरियलका रूपमा गरिन्छ। सो यसको 7को करेक्ट अप्सन कुन हुन्छ त ए हुन्छ। क्वेसन नम्बर अब 8मा आउनुहोस् र क्वेसन नम्बर 8मा चाहिँ के भनेको छ भनेपछि तपाईँ यहाँ स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 8मा भनेको छ जिप्सम कन्सिस्ट अफ, जिप्सम चाहिँ के के कुराहरू चाहिँ कन्सिस्ट गर्छ भनेको छ। एमा राखिएको छ CO2, CO2 भनेको के हो त कार्बन डाइअक्साइड र क्याल्सियम। बीमा चाहिँ हाम्रो के छ भनेपछि CSO4 dot and H2O है त, क्याल्सियम सल्फेट र वाटर है त, हाइड्रोजन अक्साइड, सीमा चाहिँ लाइम एन्ड हाइड्रोजन अक्साइड, डीमा चाहिँ H2S and CO2 भनेको छ। अब चाहिँ जिप्सम के के जिप्सम भनेको के हो त? CaSO4 dot है त, CaSO4 dot H2O हो। अब जिप्समले के के कुराहरू चाहिँ कन्सिस्ट गर्छ भनेपछि यसको करेक्ट अप्सन बी हुन्छ, CaSO4 and H2O। त्यसपछि क्वेसन नम्बर 9मा आउनुहोस् र क्वेसन नम्बर 9मा के भनेको छ भने the work on a unit volume of material as a simple tensile force is gradually increase from zero to the value causing rupture is called भनेको छ। एउटा यस्तो वर्क है त जुन चाहिँ युनिट भोल्युम मेटेरियलमा चाहिँ काम गरिन्छ जसमा चाहिँ सिम्पल टेन्सन फोर्सलाई के गर्छ त ग्रेजुअली है त, ग्रेजुअली रूपमा चाहिँ के गर्छ त जिरोबाट चाहिँ इन्क्रिज गर्दै गर्दै चाहिँ रप्चर कौजिनसम्म इन्क्रिज गरिन्छ भने त्यसलाई के भन्छ भनेपछि एमा चाहिँ मोडुलस अफ प्लास्टिसिटी छ, बीमा चाहिँ मोडुलस अफ टेन्साइल छ, सीमा चाहिँ मोडुलस अफ टफनेस र डीमा चाहिँ मोडुलस अफ रेजिलेन्स छ। यसको करेक्ट अप्सन भनेको सी हुन्छ है त, मोडुलस अफ टफनेस हुन्छ। अर्को क्वेसन नम्बर 10मा आउनुहोस्, के भनेको छ? Increase depth of beam causes है, बिमका डेप्थलाई के गर्ने त इन्क्रिज गरिदिइहाल्दा चाहिँ के के कुरा निम्त्याउँछ अथवा के के कारणले चाहिँ हामी बिमका डेप्थलाई चाहिँ के भन्छ त हामी चाहिँ इन्क्रिज गर्छौँ भनेका छ। एमा चाहिँ increase the stiffness of the section, section चाहिँले चाहिँ स्टिफनेस चाहिँ बढाउँछ है, सेक्सनले चाहिँ स्टिफनेस चाहिँ थाम्न सक्छ। त्यस अर्को चाहिँ इकोनोमी इन स्टिल भनेको छ, स्टिल चाहिँ सस्तो हुन जान्छ भनेको छ अथवा स्टिल कम लाग्छ, कम लागेर सस्तो हुन्छ भनेको छ। तर हामी एउटा कुरा सम्झाउनुहोस् त, डेप्थ बढाउने बित्तिकै चाहिँ के हुन्छ, डेप्थ यत्रो थियो, यत्रो बढाएपछि त स्टिल चाहिँ बढी लाग्ने भयो कि नै, बढी लाग्ने भयो। त्यस्तै सीमा छ इकोनोमी इन कन्क्रिट, अब हाम्रो यत्रो थियो, अब डेप्थ चाहिँ बढाइदियो भने, यत्रो बढाइदियो भने कन्क्रिट चाहिँ बेसी लाग्ने भयो त इकोनोमी कन्क्रिटमा भयो त भएन नि, कन्क्रिटमा त झन् घाटा लाग्ने भयो त स्टिलमा पनि घाटा लाग्ने भयो त बी र सी त हुँदै भएन, डी पनि हुने भएन। सो यसको करेक्ट अप्सन भनेको के हुन्छ त increase the stiffness of the section, so A हुन्छ। अर्को 10 पछि हामी आउनुहोस् 11मा। 11मा के भनेको छ भनेपछि the bending moment diagram है त, एकैछिन the bending moment diagram 11मा के भनेको छ भने the bending moment diagram of a beam है, of a beam loaded by uniform loaded of various intensities formed by भनेको छ है त। अब चाहिँ के भनेको छ भनेपछि क्वेसन नम्बर हामी चाहिँ 11मा छौँ र 11मा चाहिँ के भनेको छ भने the bending moment diagram of a beam loaded by uniform load of various intensities formed by भनेको छ। के भनेको छ भने हामी चाहिँ बेन्डिङ मोमेन्ट एउटा बिम छ है त, सपोज के भन्न खोजेको छ भने एउटा बिम रहेको छ है त, एउटा बिम रहेको छ, यो बिम चाहिँ सिम्पली सपोर्टेड बिम हो भनेर चाहिँ बुझ्नुहोस्। यहाँ चाहिँ हिन्ज सपोर्ट अथवा रोलर सपोर्ट छ, यहाँ चाहिँ रोलर सपोर्ट छ होइन, यहाँ चाहिँ अब चाहिँ हामी हिन्ज सपोर्ट लगाइदियो। अब यस्तो बिम रहेको छ र यो बिममा चाहिँ युडिएल लागेको छ है त, बिम is loaded uniformly. अब यहाँ चाहिँ युडिएल लागेको छ र यो युडिएल चाहिँ एउटै इन्टेन्सिटीको छैन भनेपछि यहाँ चाहिँ कतै यस्तो होला, कतै यस्तो होला है त, यस्तो युडिएल हो, फेरि युभिएल भनेको छैन त युडिएल हो। अब यहाँ चाहिँ 5 किलो न्युटनको लोड लागेको छ युडिएलको भनेपछि यहाँ 10को लागेको होला होइन, त्यस्तो भनेको छ है। अब यस्तो फर्मको बिमको चाहिँ अब चाहिँ बेन्डिङ मोमेन्ट कस्तो बन्छ भनेको छ, एमा चाहिँ प्याराबोलिक कर्भ बन्छ, बीमा चाहिँ लाइन प्यारल टु बिम बन्छ, सीमा चाहिँ भर्टिकल लाइन र डीमा चाहिँ इन्क्लाइन लाइन भनेको छ भने यस्तो फर्मको बिमको के भन्छ भनेपछि प्याराबोलिक कर्भ भन्छ। सो यसको करेक्ट अप्सन भनेको 11को ए हुन्छ। क्वेसन नम्बर चाहिँ 12मा आउनुहोस् र 12मा चाहिँ के भनेको छ भनेपछि which of the following gives modulus of plasticity, तलका मध्ये चाहिँ कसले चाहिँ मोडुलस अफ प्लास्टिसिटी दिन्छ भनेपछि है त, मोडुलस अफ प्लास्टिसिटी कसले दिन्छ भनेपछि एमा राखेको छ है त ratio of normal stress to normal strain है त, नर्मल स्ट्रेसदेखि नर्मल स्ट्रेनको रेसियो हो कि, बीमा छ ratio of lateral strain to longitudinal strain, अब ल्याटरल स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेनको रेसियो हो कि, अब स्ट्रेन बाई स्ट्रेन त हुँदै होइन, यो चाहिँ बी त हुने भएन। अर्को सीमा चाहिँ ratio of shear stress to shear strain है त, यो चाहिँ हुन सक्ला। अर्को चाहिँ shear ratio of lateral strain to linear strain, यसमा पनि लिनियरकै कुरा स्ट्रेनकै कुरा गरेको छ। अब चाहिँ यसको दुईवटा मध्ये चाहिँ हामी ए र सीमा चाहिँ यसको करेक्ट अप्सन भनेको सी हो, ratio of shear stress to shear strain है त, यसको करेक्ट अप्सन भनेको सी रहेको छ। अर्को नेक्स्ट क्वेसनमा आउनुहोस्। हामी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 13मा आइसकेका छौँ र क्वेसन नम्बर 13मा के भनेको छ भनेपछि Darcy law relates the laminar flow in a saturated soil mass भनेको छ। डार्सी लो चाहिँ के ल्यामिनारको फ्लो रेटलाई चाहिँ के गर्छ त रिलेट्स गर्छ त्यो सोइल माससँग, त्यो चाहिँ केमा गरिन्छ, के केमा पनि गरिन्छ, टाइमसँग के रिलेट गर्छ कि हाइड्रोलिक ग्रेडियन्टसँग रिलेट गर्छ कि रेडियस अफ the फ्लोमा गरिन्छ कि सोइल प्रोपर्टिजमा गरिन्छ। यसको करेक्ट अप्सन भनेको बी हुन्छ, हाइड्रोलिक ग्रेडियन्टसँग के गर्छ त रिलेट गरिन्छ अरे। त्यसपछि क्वेसन नम्बर 14मा आउनुहोस् र क्वेसन नम्बर 14मा चाहिँ एकदमै सजिलो क्वेसन रहेको छ। The energy possessed by moving body by virtue of its motion is known as के भनेको छ भने इनर्जी जसले के गर्छ त मुभिङ बडीले के गर्छ त इनर्जीलाई पोजेस गर्छ, त्यसलाई चाहिँ के भन्छ त काइनेटिक इनर्जी भन्ने कि पोटेन्सियल इनर्जी भन्ने कि अब चाहिँ मोसन दिनेलाई चाहिँ के भन्छ भनेपछि काइनेटिक इनर्जी भन्छ। सो 14को करेक्ट अप्सन भनेको ए हुन्छ है। अब क्वेसन नम्बर 15मा आउनुहोस्, के भनेको छ 15मा? क्वेसन नम्बर 15मा चाहिँ the quantities of the quantity के भनेको छ? The quantities of the continuity equation of pipe flow deals with भनेको छ है। कन्टिन्युटी क्वान्टिटिज है त, कन्टिन्युटी इक्वेसनको पाइप फ्लोमा चाहिँ क्वान्टिटीले के डिल गर्छ भनेपछि अब कन्टिन्युटी इक्वेसन भनेको हामीले के थाहा छ भनेपछि A1 V1 बराबर है त, A1 V1 बराबर के हुन्छ त? A2 V2 हुन्छ है त। A2 V2 हुन्छ कन्टिन्युटी इक्वेसन। र कन्टिन्युटी इक्वेसन चाहिँ पाइप फ्लोमा के डिल्स गर्छ भनेपछि हाम्रो अप्सन एमा राखेको छ velocity head and pressure head pipe at different section, यो गरिँदैन हामी चाहिँ। त सो यसको करेक्ट अप्सन भनेको ए होइन। बी भनेको inclination and weighted perimeter of pipe different section, योसँग हामी यस्ता चाहिँ पेरिमिटरहरूका कुनै कुरा यहाँ चाहिँ पर्दैनौँ इन के अरे कन्टिन्युटी इक्वेसनमा। सो यो पनि भएन। अर्को thickness and diameter pipe at different section, हामी यसको थिकनेसहरूबाट पनि पढ्दैनौँ, सो यो पनि भएन। अर्को भनेको छ velocity and cross section area pipe at different section, हामी चाहिँ के हुन्छ भनेपछि भेलोसिटी र क्रस सेक्सन एरिया कुरा पढ्छौँ। सो यसको करेक्ट अप्सन भनेको हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। सो यसको करेक्ट अप्सन भनेको कुन हो त? डी हो। त्यस्तै चाहिँ क्वेसन नम्बर अब 16मा आउनुहोस्। क्वेसन नम्बर 16मा चाहिँ के भनेको छ भनेपछि if H is the height of the water retained by vertical wall, the height of the center of pressure above the bottom is भनेछ। यदि एच चाहिँ के हो त? डेप्थ हो, वाटरको चाहिँ डेप्थ हो जसले चाहिँ भर्टिकल वालले चाहिँ छेकिन्छ भनेपछि height of the center of pressure above the bottom is, बटमभन्दा माथि चाहिँ प्रेसर चाहिँ कतिको हाइटमा लाग्छ भनेको छ। एच बाई फाइभमा लाग्छ कि एच बाई टूमा लाग्छ कि एच बाई थ्रीमा कि H by two H by थ्रीमा? यसको करेक्ट अप्सन सी हुन्छ, टु एच बाई थ्रीमा लाग्छ। The coefficient of earth pressure for loose sand having an angle of internal friction 30 degree is, अब चाहिँ कोएफिसिएन्ट अफ अर्थ प्रेसर है त लुज स्यान्डको कति हुन्छ त, जसमा लुज स्यान्ड जसमा चाहिँ जसको चाहिँ इन्टरनल एङ्गल अफ फ्रिक्सन चाहिँ 30 डिग्री छ भनेपछि 1/3 हुन्छ है त। यसको करेक्ट अप्सन बी हुन्छ 17को है। त्यसपछि चाहिँ नेक्स्ट मानुस के भनेको छ क्वेसन नम्बर 18मा the flow index in soil mass indicate है त। सोइल मासको चाहिँ फ्लो इन्डेक्स भयो भने उसले चाहिँ के इन्डिकेट गर्छ भनेको छ है। सोलो के भनेको छ, फ्लो इन्डेक्स चाहिँ सोइल मासमा के इन्डिकेट गर्छ भनेपछि ratio of liquid limit to plastic limit है त। लिक्विड लिमिट र प्लास्टिक लिमिटको रेसियोलाई इन्डिकेट गर्छ कि भ्यारिएसन अफ लिक्विड लिमिटको भ्यारिएसनलाई गर्छ कि भ्यारिएसन अफ प्लास्टिक लिमिटलाई गर्छ कि shear strength variation with water कन्टेन्टलाई गर्छ। सो करेक्ट अप्सन भनेको डी हो। 19मा black cotton soil is not suitable for foundation because of its, black cotton soil चाहिँ के त फाउन्डेसनको लागि चाहिँ सुटेबल हुँदैन, तर केही कारणले त स्वेलिङ एन्ड श्रिङ्केज नेचर हुन्छ ब्ल्याक कोटन सोइलको, एकदम सही कुरा हो। ब्ल्याक कलर हुनैपर्छ भन्ने छैन। यसको करेक्ट अप्सन भनेको ए हो, बी चाहिँ होइन। सीमा चाहिँ लो बेरिङ क्यापेसिटी, बेरिङ क्यापेसिटी चाहिँ कम हुन्छ, तर बेस्ट भनेको हाम्रो चाहिँ ए को कारणले चाहिँ हामी चाहिँ युज गर्दैनौँ। चाहिँ समय समयमा चाहिँ के गरिन्छ त स्वेल भइहाल्छ, फुलिहाल्छ, कुनै बेला चाहिँ खुम्चिहाल्छ। सो यसको करेक्ट अप्सन भनेकै ए हो है त, सिडी हुँदैन। सीमा चाहिँ लो बेरिङ क्यापेसिटी भनेको छ, बेरिङ क्यापेसिटी कम त हुन्छ, सो यसको तर हुँदैमा चाहिँ यो होइन। तर डीमा चाहिँ कोहेसिभ प्रोपर्टिज भनेको छ है त, कोहेसिभ प्रोपर्टिज त यसको झन् हुँदैन। क्वेसन नम्बर चाहिँ 20मा के भनेको छ भने soils are derived from, soils जो हुन्छ त्यो चाहिँ कुन रक्सबाट ड्राइभ भएर बन्छ भनेको छ क्वेसन 20मा है। Soil rocks are derived from भनेको छ आइजिनियस रकबाट सोइल आउँछ कि अथवा सोइलको फर्मेसन हुन्छ कि, अर्को चाहिँ सेडिमेन्ट्री रकबाट फर्मड हुन्छ कि, अर्को चाहिँ मेटामर्फिक रक, अर्को चाहिँ कुन जमिनबाट हुन्छ अथवा एनी अफ this है। अब चाहिँ सोइलको फर्मेसन भनेपछि हाम्रो चाहिँ सेडिमेन्ट्री रकबाट हुन्छ, सो यसको करेक्ट अप्सन भनेको बी हुन्छ। 21मा आउनुहोस्, के भनेको छ the limiting value of the neutral axis for grade of steel Fy equals to 500 newton per mm square is, यो चाहिँ लिमिटिङ भ्यालु न्युट्रल एक्सिसको कति हुन्छ जति बेला चाहिँ steel grade 500 newton per mm square छ भनेपछि लिमिटिङ अब एमा छ 0.44 D, अब बीमा चाहिँ 0.53 D, अब सीमा चाहिँ 0.48 D र डीमा चाहिँ 0.46 D। यसको करेक्ट अप्सन भनेको डी हुन्छ, 0.46 D हुन्छ। यी कुराहरू चाहिँ कोडमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ भनेको छ इन कम्बाइन्ड स्टेट है त। अर्को भनेपछि हाम्रो चाहिँ 22 नम्बरमा के भनेको छ भने इन कम्बाइन्ड 14 है त, इन कम्बाइन्ड 14 भनेको छ if the shear stress exceed 5 kg per cm square the nominal steps provided are भनेको छ है त। ल कम्बाइन्ड 14मा चाहिँ सियर स्ट्रेस एक्सिड यदि 5 किलोमिटर 5 केजी पर सेमी स्क्वायरभन्दा बेसी छ भने नोमिनल स्टेप्स प्रोभाइडेड are भनेपछि अब कति हुन्छ त, कति इलेक्टको 6 इलेक्टको गर्ने कि 8 इलेक्टको गर्ने कि 10 इलेक्टको गर्ने कि 12 इलेक्टको गर्ने त। यसको करेक्ट अप्सन भनेको डी हुन्छ, 12 इलेक्टको चाहिँ गरिने रे। अर्को चाहिँ भनेको छ 23मा The maximum and area of tension reinforcement in beam shall not exceed है। बिममा चाहिँ म्याक्सिमम टेन्सन एरिया चाहिँ कतिभन्दा बेसी हुनु भएन भनेपछि एमा चाहिँ 0.15% हुन्छ, बीमा चाहिँ 1.5% हुन्छ, सीमा चाहिँ 4% हुन्छ र डीमा चाहिँ 1% हुन्छ। यसको करेक्ट अप्सन भनेको 4 हो, 4% के अरे सी हो, 4% हुन्छ। अर्को चाहिँ के भनेको छ भने 24मा है त IS as per IS 456 is to है त 456:1978 the pH value water concreting work shall be है। पिएच भ्यालु वाटर कति हुन्छ कन्क्रिट गर्ने पानीको भनेको छ। अब लेस देन 6 हुन्छ कि है। अब चाहिँ बीमा चाहिँ के भनेको छ है त 24को है, 24को बीमा चाहिँ के भनेको छ भनेपछि इक्वल टु 6 6सँग बराबर हुन्छ कि not less than 6 है त, not less than 6 6 भन्दा चाहिँ कम हुँदैन कि। अर्को चाहिँ के भनेको छ इक्वल टु 7 है त, 7 को बराबर हुन्छ भनेको छ है त। हामी चाहिँ के हुन्छ भनेपछि not less than 6 हुन्छ। यसको करेक्ट अप्सन भनेको सी हुन्छ। अर्को चाहिँ slump value slump test of concrete is done to determine है त। कन्क्रिटको चाहिँ के गर्छ त स्लम्प टेस्ट के डिटरमाइन गर्नलाई गर्छ भनेपछि एमा चाहिँ वर्केबिलिटी, बीमा चाहिँ ड्युरेबिलिटी, सीमा चाहिँ स्ट्रेन्थ र डीमा चाहिँ वाटर कन्टेन्ट है। अब स्लम्प टेस्ट के डिटरमाइन गर्छ भनेपछि वर्केबिलिटी गर्छ है त। कुनै कुनै ठाउँमा चाहिँ कन्सिस्टेन्सी है त, यो चाहिँ जम्मै चाहिँ के गर्छ त स्लम्प टेस्टले नै डिटरमाइन गर्छ भनेको छ। अब चाहिँ त्यसपछि चाहिँ करेक्ट अप्सन भनेको यो पनि भयो। 26मा के भनेको छ भने queen closure may be placed है त। क्विन क्लोजर चाहिँ कहाँ प्लेस्ड गर्छ भनेको छ है त। क्विन क्लोजर है त, queen closure may be placed भनेको छ इन हेडर कोर्स है त। हेडर कोर्समा गर्छ कि इन स्ट्रेचर कोर्स, अब स्ट्रेचर कोर्समा गरिन्छ कि in header course next to the first brick है त। फर्स्ट ब्रिक्स पछि गरिन्छ कि हेडर कोर्समा stretcher course next to the first brick भनेको छ। यसको करेक्ट अप्सन भनेको सी हुन्छ, in header course next to the first brick. त्यसपछि चाहिँ dado is usually provide in, dado चाहिँ युजली चाहिँ कहाँ प्रोभाइड गर्छ? ड्याडो भनेको स्पेसल ट्रिटमेन्ट जुन गरेका हुन्छ है त प्लास्टर सर्फेसहरूमा चाहिँ प्लिन्थ एरियाभन्दा माथि, यसको चाहिँ कहाँ गरिन्छ प्राय अथवा सबभन्दा बेसी भनेको एमा चाहिँ डाइनिङ हलमा गर्छ त गर्दैन होला। बीमा चाहिँ के गर्छ त बाथरुममा चाहिँ है त, हो त बाथरुममा यसको ड्याडोको युज मोस्टली गर्छ। त्यसपछि चाहिँ क्वेसन नम्बर अब चाहिँ 28मा आउनुहोस् र 28मा चाहिँ के भनेको छ भनेपछि the foundation which cantilever beam provided to join two footing is known as भनेको छ है त। यस्ता फाउन्डेसन जुनमा चाहिँ क्यान्टिलेभर बिम हामी चाहिँ दुईवटा फुटिङ जोइन गर्नलाई युज गर्छौँ भने त्यस्ता फुटिङलाई चाहिँ कुन फुटिङ भन्छ त? भन्छ स्ट्रिप फुटिङ भन्छ कि स्ट्र्याप भन्छ कि कम्बाइन भन्छ कि ऱ्याप भन्छ, त्यस्तालाई चाहिँ हामी स्ट्र्याप फुटिङ भन्छ। सो यसको करेक्ट अप्सन भनेको बी हुन्छ है त। त्यसपछि नेक्स्ट भन्नुहोस्, the garbage is not rubbish but it is भनेको छ। गार्बेज चाहिँ 29मा चाहिँ गार्बेज चाहिँ रबिस होइन तर यो के हो भनेको छ कम्पोस्ट फर्टिलाइजर हो कि डिकम्पोजेबल वेस्ट हो कि डिकम्पोज्ड सुएज हो कि डिकम्पोज्ड वेस्ट हो भनेको छ। अब चाहिँ हामी garbage is not rubbish, garbage चाहिँ रबिस होइन भनेको छ, बट it is, अब रबिस नभएर गार्बेज के हो भनेको छ है त खासमा है। खोइ कहाँ गयो ल 29मा हाम्रो के भनेको छ भने त garbage is not rubbish but it is a भनेको छ है त। गार्बेज चाहिँ रबिस होइन तर के हो भनेपछि यो चाहिँ कम्पोस्ट फर्टिलाइजर हो कि ए अनुसार है त। बीमा चाहिँ के भनेको छ डिकम्पोजेबल वेस्टेज हो कि अर्को चाहिँ डिकम्पोजेबल सुएज हो कि डिकम्पोज सुएज हो कि अथवा कम्पोजिटेड वेस्ट हो भनेको छ। अब गार्बेज के हो भनेपछि कम्पोजिटेड है त, कम्पोजिटेड के हो त वेस्ट हो भनेर चाहिँ सम्झनु होला। गार्बेज चाहिँ के हो त कम्पोजिटेड वेस्ट हो। यसको करेक्ट अप्सन 29को कुन हुन्छ त डी हुन्छ है त। 29को कुन हुन्छ भनेपछि डी, ए सरी है त साथीहरू, यसको चाहिँ कम्पोस्ट होइन नि त, यो चाहिँ कम्पोस्ट वेस्ट होइन, डिकम्पोजेबल वेस्ट हुन्छ है त। यो चाहिँ डी होइन, डी रङ छ। यसको करेक्ट अप्सन भनेको बी हुन्छ है त। म अलिकति मिस्टेक भयो है त। अब त्यसपछि अर्को 30मा के भनेको छ भने यो चाहिँ के हो भनेपछि बी हो है त, बी हो। अर्को चाहिँ के भनेको छ भने aeration of water is done to remove है त। वाटरबाट चाहिँ एरेसन वाटरमा चाहिँ के रिमुभ गर्नलाई चाहिँ गरिन्छ भनेको छ। अब आउटर रिमुभ गर्छ कि एरेसनबाट कि कलर गर्छ कि ब्याक्टेरिया कि हार्डनेस। अब चाहिँ एरेसनबाट चाहिँ हामी चाहिँ के गर्छौँ त आउटरलाई रिमुभ गर्छौँ। सो यसको करेक्ट अप्सन ए भइहाल्छ। त्यसपछि चाहिँ the specific retention is least in the case of specific retention चाहिँ लिस्ट चाहिँ तल दिएकाबाट चाहिँ कुनमा चाहिँ स्पेसिफिकेसन रिटेन्सन चाहिँ के हुन्छ त लिस्ट हुन्छ। अब ए भनेको क्ले रहेको छ, अब क्लेमा चाहिँ कम हुन्छ कि है त। बी भनेको स्यान्ड हो, स्यान्डमा हुन्छ कि सी भनेको सिल्ट र डीमा चाहिँ कोर्स ग्राभेल। अब स्पेसिफिक रिटेन्सन चाहिँ लिस्ट भनेपछि कुनमा हुन्छ भनेपछि कोर्स ग्राभेलमा हुन्छ। सो करेक्ट अप्सन डी हुन्छ। BOD of treated water should be BOD है त, बायोकेमिकल डिमान्ड चाहिँ बायो अक्सिजन के अरे बायोकेमिकल अक्सिजन डिमान्ड चाहिँ होइन ट्रिटेड वाटरको कति हुन्छ भनेपछि के 25 mm हो कि 20 हो कि 30 हो कि निल हो। यसको करेक्ट अप्सन भनेको डी हुन्छ, निल हुन्छ है त बिओडी भनेपछि है।
अर्को चाहिँ के भनेको छ भने irrigation canals are generally aligned along भनेको छ। इरिगेसन क्यानल चाहिँ जेनरली एलाइन्ड चाहिँ केमा गरिन्छ भनेपछि कन्टोर लाइनमा, के अरे रिज लाइनमा गरिन्छ। यसको करेक्ट अप्सन ए हुन्छ। यसै ठाउँमा चाहिँ इरिगेसन कन्टोर क्यानल छ त। क्वेसनमा कन्टोर्स आउने बित्तिकै कन्टोर्स क्यानलमा लगाउनु होला कन्टोर लाइन्समा, तर अहिलेलाई चाहिँ क्वेसनमा चाहिँ कन्टोर छैन। सो यसको करेक्ट अप्सन भनेको ए नै भइहाल्छ। अर्को चाहिँ useful soil moisture for plant growth is भनेको छ है त। प्लान्ट ग्रोथको लागि है त युजफुल सोइल मोइस्चर चाहिँ कुन हो भनेपछि क्यापिलरी वाटर हो कि ग्राभिटी वाटर हो कि हाइग्रोस्कोपिक वाटर हो कि अर्को भनेको छ केमिकल वाटर हो त है। प्लान्ट ग्रोथको लागि युजफुल भनेपछि हाइग्रोस्कोपिक हुन्छ है त। यसको करेक्ट अप्सन भनेको सी हो। अर्को चाहिँ नेक्स्ट आउनुहोस् 35मा hydraulic seepage structure is design to withstand. Hydraulic seepage चाहिँ के के विथस्ट्यान्ड गर्न चाहिँ डिजाइन गरिन्छ, सिपेज फोर्सेस हो कि है। अर्को चाहिँ के छ है त सिपेज फोर्सेस। अर्को चाहिँ हामीसँग छ हाइड्रोलिक जम्प, हाइड्रोलिक प्रेसर। अब चाहिँ हाइड्रोलिक स्ट्रक्चर चाहिँ यी जम्मै कुराहरू चाहिँ के गर्नलाई त विथस्ट्यान्ड गर्नलाई चाहिँ के गरिन्छ, डिजाइन गरिन्छ। सो करेक्ट अप्सन डी हुन्छ। अब 36मा आउनुहोस्, के भनेको छ the crest level of a canal diversion headwork depends upon भनेको छ। क्रेस्ट लेभल चाहिँ क्यानल हेडवर्कको चाहिँ केमा डिपेन्ड हुन्छ भनेपछि है त 36मा है क्रेस्ट लेभल चाहिँ केमा डिपेन्ड हुन्छ भनेपछि एमा चाहिँ हाम्रो के छ भनेपछि full supply level of the canal, उसैलाई चाहिँ एफएसएल अफ the canal भनेको छ। बीमा चाहिँ डिस्चार्ज प्यारामिटर छ, सीमा चाहिँ पाउन्ड लेभल छ, डीमा चाहिँ अल अफ the above हुन्छ। यो क्रेस्ट लेभल अथवा टप लेभल चाहिँ क्यानल डाइभर्सन हेडवर्कको केमा डिपेन्ड हुन्छ भनेपछि जम्मै कुराहरूमा हुन्छ। सो यसको करेक्ट अप्सन भनेको डी हुन्छ है त, डी हुन्छ, 36को डी हुन्छ है। यो चाहिँ डी हो, सी नसम्झनु होला। त्यस्तै छ the depth of the rice root zone is है त। राइसको रुट जोन डेप्थ कति हुन्छ भनेपछि 60 हो कि एमा चाहिँ, बीमा चाहिँ 70 हो कि सीमा चाहिँ 80 हो कि डीमा चाहिँ 90 हो। राइस जोनको डेप्थ कति हुन्छ त 90 हुन्छ। यसको चाहिँ करेक्ट अप्सन डी हुन्छ है त। त्यस्तै चाहिँ अब चाहिँ 38मा आउनुहोस्, के भनेको छ the length of a meander is the distance along the river between the tangent point of one curve to the tangent point of है त to the tangent point of reverse course curve हुन्छ कि है। अर्को चाहिँ next curve of the same order हो कि अर्को चाहिँ reverse curve plus the width of the river हो कि जम्मै होइन है त, नन अफ the above भनेको छ। अब क्वेसन 38मा चाहिँ के हुन्छ, 38को करेक्ट अप्सन भनेपछि है 38को करेक्ट अप्सन भनेपछि कुन हुन्छ भनेपछि है त the length of a meander river is the distance along the river between the tangent point of one curve to the tangent point of reverse curve next to the reverse curve, अनि त्यसपछि चाहिँ river curve plus width of the river none of the above भनेको छ है त। यसको चाहिँ करेक्ट अप्सन कुन हुन्छ भनेपछि 38को तपाईँहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। अब यसको करेक्ट अप्सन भनेपछि के हो त, next curve of the same order हुन्छ है त, बी हुन्छ, next curve of the same order हुन्छ। अर्को 39मा आउनुहोस्, के भनेको छ 39मा भनेपछि the length of the approach on either side of bridge should have minimum of भनेको छ है त। ब्रिज भएको ठाउँमा चाहिँ आइदर साइड है त, एउटा साइडमा कमसेकम कतिको लेन्थ हुन्छ त मिनिमम भनेको छ भनेपछि एमा चाहिँ 16 मिटर छ, बीमा चाहिँ 30 छ, सीमा चाहिँ 24 छ र डीमा चाहिँ 20 छ भनेको छ है त। अब यसको करेक्ट अप्सन भनेपछि के हुन्छ त 16 मिटर हुन्छ कमसेकम आइदर साइडमा है त। अर्को चाहिँ लस एङ्गल छ है त। Loss angle testing machine is use to conduct है त। लस एङ्गल टेस्टिङ मेसिन चाहिँ के कुरा कन्डक्ट गर्नलाई चाहिँ हामी युज गर्छौँ भनेपछि एमा चाहिँ एब्रेसन टेस्ट, बीमा इम्प्याक्ट टेस्ट, सीमा चाहिँ एट्रेसन टेस्ट र डीमा चाहिँ कर्सिन स्ट्रेन टेस्ट रहेको छ। सो यसको करेक्ट अप्सन भनेको ए हो। हामी लस एङ्गल टेस्टिङ मेसिन चाहिँ एब्रेसन टेस्टको लागि युज गर्छौँ भनेपछि अर्को क्वेसन भनेको 41 रहेको छ र 41मा के भनेको छ भने when the width of the parking अथवा car parking space and the width of street are limited the generally preferred parking system is भनेको छ है त। जति बेला चाहिँ है त रोडको विथ चाहिँ कम हुन्छ होइन, पार्किङ स्पेस चाहिँ कम हुन्छ भनेपछि त्यति बेला चाहिँ हामी कुन पार्किङ युज गर्छौँ भनेपछि प्यारल पार्किङ गर्छौँ। यसको करेक्ट अप्सन भनेको ए हुन्छ 41को। त्यसपछि चाहिँ अब नेक्स्ट क्वेसनमा आउनुहोस्, के भनेको छ हामी चाहिँ अलिकति फास्ट लग्दैछौँ है, लग्न कोसिस गर्छौँ किनकि अब टाइम पनि। अर्को चाहिँ क्वेसन नम्बर 42मा के भनेको छ भनेपछि है in highway construction rolling start from है त। हाइवे कन्स्ट्रक्सनमा चाहिँ रोलिङ कहाँबाट स्टार्ट गरिन्छ भनेपछि side and proceed to centers हो। अर्को चाहिँ center and proceed to side हो, सेन्टरबाट चाहिँ साइडतिर लग्छ भनेको छ। अर्को चाहिँ one side and proceed to the other side, एक साइडदेखि अर्को साइडसम्म लग्छ भनेपछि अर्को चाहिँ नन अफ the के अरे all any of the above हो भनेको छ भनेपछि यसको करेक्ट अप्सन भनेपछि side and proceed to center हुन्छ है त। यसको करेक्ट अप्सन ए हो। साइडबाट है त सुरुमा चाहिँ साइडबाट सेन्टरसम्म जान्छ अनि त्यसपछि फेरि साइडबाट चाहिँ सेन्टरसम्म जाने हो भनेपछि अर्को चाहिँ 41मा के भनेको छ, 43मा चाहिँ the most economical है त के भनेको छ the most economical lighting layout which is suitable for narrow road is है त। न्यारो रोडको लागि है त अथवा कम चौडाइ भएको रोडको लागि के भनेको छ भने इकोनोमिकल लाइटिङ चाहिँ कुन सुटेबल हुन्छ भनेपछि सिङ्गल साइड लाइटिङ हो कि स्ट्यागर्ड सिस्टम हो कि है। अर्को चाहिँ अब चाहिँ सीमा के भनेको छ भनेपछि है त कहाँ गयो, सीमा चाहिँ सेन्ट्रल लाइटिङ सिस्टम हो कि र डीमा चाहिँ नन अफ the above हो भनेको छ। यसको करेक्ट अप्सन भनेपछि ए हो है त। यसको करेक्ट अप्सन भनेको ए हो। यो भनेको सिङ्गल साइड लाइटिङ हुन्छ है त यसको करेक्ट अप्सन 43को। त्यसपछि अब नेक्स्टमा आउनुहोस्, 44मा के भनेको छ भनेपछि है त, the number of vehicles passing at a point on the highway in unit time is known as भनेको छ। एक युनिट टाइममा चाहिँ है त भेहिकलहरू चाहिँ कति पास हुन्छ एउटा पोइन्टबाट, त्यसलाई चाहिँ अब के भन्छ त, त्यो भेहिकलहरू कुनै एउटा पोइन्टबाट एउटा निश्चित समयमा चाहिँ कति भेहिकल्सहरू पास हुन्छ भनेपछि त्यसलाई के भन्छ त, ट्राफिक क्यापेसिटी भन्छ कि ट्राफिक भोल्युम भन्छ कि ट्राफिक डेन्सिटी भन्छ कि जम्मै भन्छ भनेको छ। अल अफ this भनेको छ। यसको करेक्ट अप्सन भनेको ट्राफिक क्यापेसिटी हुन्छ है त। त्यसपछि 45मा आउनुहोस्, के भनेको छ, unit of half brick wall is भनेको छ। हाफ ब्रिक वालको चाहिँ युनिट के हुन्छ भनेपछि स्क्वायर मिटर हुन्छ कि किलोमिटर हुन्छ कि क्युबिक मिटर हुन्छ कि जम्मै हुन्छ। यसको करेक्ट अप्सन भनेपछि ए हो है त, स्क्वायर मिटर हुन्छ हाफ ब्रिक वालको युनिट है त। त्यसपछि चाहिँ नेक्स्ट क्वेसन भन्नुहोस्। नेक्स्ट क्वेसन भनेको हाम्रो चाहिँ the plinth area of a building does not include भनेको छ है त। बिल्डिङको चाहिँ प्लिन्थ एरिया चाहिँ कसलाई चाहिँ अथवा के कुरालाई चाहिँ इन्क्लुड गरिँदैन भन्दा चाहिँ area of the walls at the floor level, floor लेभल्समा भएका वाललाई चाहिँ इन्क्लुड गरिन्छ। एरिया अफ स्टेयर कभर भनेको छ। Internal shaft for sanitary installation up to 2 meters, 2 square meters in area, अर्को चाहिँ एरिया अफ क्यान्टिलेभर पोर्च भनेको छ। अब चाहिँ internal shaft of sanitary installation up to 2 मिटरसम्मलाई चाहिँ इन्क्लुड गर्छ र 2 मिटर चाहिँ 2 मिटर स्क्वायरभन्दा बेसी हुन्छ भने त्यसलाई चाहिँ इन्क्लुड गरिँदैन है त। यसको करेक्ट अप्सन भनेको डी हुन्छ है त। एरिया अफ क्यान्टिलेभर पोर्चलाई चाहिँ के गर्छ त, यो प्लिन्थ एरिया चाहिँ इन्क्लुड गरिँदैन। त्यसपछि number of contractor classes in Nepal are भनेको छ। नेपालमा चाहिँ कन्ट्र्याक्टरहरू कति क्लासका हुन्छ भनेपछि 4 क्लासका हुन्छ, क्लास 1, क्लास 2, क्लास 3 र क्लास 4। यसको करेक्ट अप्सन डी हुन्छ। त्यसपछि अर्को 48मा के भनेको छ भने completion of an activity on the CPM network diagram is generally known as. CPM network डायग्राममा चाहिँ हेर्दा कुनै एक्टिभिटी चाहिँ कम्प्लिट भएका छ भने त्यसलाई चाहिँ कसरी जनाइन्छ भनेपछि त्यसलाई चाहिँ हामी चाहिँ इभेन्ट भन्छौँ है त, इभेन्ट अथवा नोड भन्छौँ होइन, अथवा कनेक्टर पनि भनिराखेका हुन्छ। मुख्य चाहिँ इभेन्ट र नोड भन्छ है त, कनेक्टर पनि भनिराखेको कारणले यसको करेक्ट अप्सन भनेको डी हुन्छ, अल अफ the हुन्छ। अब चाहिँ 49 मानुस के भनेको छ, 49 नम्बर है त, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 2 अनुसार गाउँपालिका तथा नगरपालिकाको केन्द्रका लागि आवश्यक पर्ने जग्गाको क्षेत्रफल, भौतिक पूर्वाधार अन्य विषयको न्यूनतम मापदण्ड कसरी निर्धारण गर्ने गर्दछ भनेको छ भने यसले चाहिँ कसरी निर्धारण गर्छ भनेपछि निर्धारण गर्ने काम चाहिँ नेपाल सरकारको है त। नेपाल सरकारले निर्धारण गर्छ। पहिला चाहिँ स्थानीय तहले चाहिँ के गर्छ त, प्रदेश सरकार मार्फत चाहिँ नेपाल सरकारसम्म चाहिँ चिठी निवेदन चाहिँ पुर्याउनु पर्ने हुन्छ होइन। त्यस्ता अब के के प्रोसेस हुन्छ त्यो हुन्छ। त्यसपछि अर्को के भनेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नक्सा पास नगरी भवन निर्माण गरेको वा गरिरहेको ठहरेमा कति रुपियाँसम्म जरिमाना गरी अध्यक्ष वा प्रमुख सो भवन वा त्यस भवनको भाग भत्काउन आदेश दिनेछ भनेपछि 1 लाख जरिमाना हो कि 3 लाख हो कि 2 लाख हो कि 5 लाख है, 5 लाखसम्म जरिमाना हुनसक्छ है त। यसको करेक्ट अप्सन डी हो, 5 लाख। हस् साथीहरू, हाम्रो चाहिँ यतिकै थियो। अन्य हाम्रो च्यानलसँग बनिराख्नु होला। हामी चाहिँ सधैँभरि भोलिदेखि झन् तीव्र रूपमा चाहिँ दिनमै 2वटा आउने गरी मोडल सेट हामी अपलोड गर्नेछौँ है त। सब इन्जिनियरको लागि सिबी कोशी प्रदेश विशेष, किनकि अब इक्जाम धेरै नजिक आइसकेका छौँ, जसले कारणले। हस् साथीहरू, धन्यवाद।